सुन्नुहोस्, हामी कराउने मात्रै होइनौँ, हामी अब सङ्घर्षको बाटो खोज्नुपर्छ। हामीलाई कराउने मात्रै भनेर यहाँनिर बारम्बार लान्छना आइरहेको छ। हामीले कमान ससार्नु आएको यहाँनिर, हामीले कमान बिगार्न आएको होइन यहाँनिर। हामी श्रमिक एकता, श्रमिकहरू एक हुनुपर्छ भन्ने आह्वान लिएर सङ्घर्षको बाटोमा उठेका हौँ। हामी यसेर यहाँनिर चिच्यायो मिच्यायो, करायो, रुवायो, हामी रुयौँ। आज मन दुखेको छ हाम्रो। हामीले सरकारसँग ठुलो आशा साँचेको थियौँ, आशा साँचेर आएको थियौँ हामी यहाँनिर। आज यो चोर मालिकले त 8:33 देखिको सुरु गरेको, यसलाई त जति नाफा भए पनि पुग्दैन, जति नाफा भए पनि पुग्दैन। सुन्नुहोस्, तर यहाँनिर सरकारको दायित्व थियो, सरकारको दायित्व थियो जनताको मजदुरको आकांक्षा पुरा गर्ने, तर आज त्यो पनि भएन। हाम्रो मन खिन्न छ, हाम्रो मन भक भक भकाएको छ, तपाईँ सबैहरूको मन भक भकाएको छ।
सारा दुनियाँ त्यसको लेबर कुल्लीलाई रुवाएर बसेको, यसलाई भलो हुँदैन, यसलाई क्यान्सर हुँदैछ।
सुन्नुहोस्, सुन्नुहोस्, सन्जु नाना,
आमाहरूलाई, दाजुभाइहरूलाई रुवाएको, हाम्रो छोरछोरीलाई रुवाएको, यसलाई भलो हुँदैन।
सुन्नुहोस्, अब आज हामी यहाँ करायौँ,
च्याएर नहेर्ने हामी।
यहाँ सुन्नुहोस्।
श्रमिकको अधिकारमाथि अत्याचार गर्ने, श्रमिकको अधिकारलाई कुल्चिने यो खालको सरकार, यो खालको प्रशासन हामीलाई यो देशमा चाहिँदैन। त्यसले गर्दाखेरि अब भोलिदेखि जे जे कार्यक्रम हुन्छ, भोलिदेखि बगानमा जस्तो जस्तो विरोध प्रदर्शन हुन्छ, जुन प्रकारले सडकमा मजदुरहरू निक्लिन्छ भने त्यसको जिम्मेवार सरकार र प्रशासनले लिनुपर्छ। पहाडमा जुन प्रकारको ल एन्ड अर्डरको इस्यु निक्लेला, ल एन्ड अर्डरको समस्या उत्पन्न होला, त्यसको जिम्मा अब बङ्गाल सरकारले लिनुपर्छ। अब चिया श्रमिकहरू चुपचाप बस्दैन। यो चुपचाप बसेको, यो चुपचाप बस्दा बस्दा यो हेपाइ हो हामी माथि। मालिकको हेपाइ छँदैछ, त्यही माथि सरकारको हेपाइ पनि हामीले देख्यौँ आज। त्यसले गर्दाखेरि भोलिको दिनमा विभिन्न बगानहरूमा हामी अपिल गर्छौँ, अब आन्दोलन नेताको इसाराले हुँदैन, अब आन्दोलन स्वयं श्रमिकले गर्नु पर्यो। अबको आन्दोलन स्वयं श्रमिकहरू सडकमा निस्केर गर्नु पर्यो। कुनै नेताको घोषणा पर्खेर हुँदैन। आज हामीमाथि अत्याचार भएको छ। यो कालो दिन हो, आज यो कालो दिन हो। यो देशको चिया श्रमिकहरूमाथि भएको यो कालो दिन हो। यो कालो चुक्तिको हामी घोर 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 भर्त्सना विरोध गर्दछौँ। र सरकारको यो खालको नीतिको हामी भोट मार्फत पनि जवाब दिनुको लागि तयार छौँ। तिम्रो सत्ता, तिम्रो मालिकसँग तिम्रो साँठगाँठ धेरै दिन टिक्ने छैन। यो खालको श्रमिकको श्रमको मूल्य विरोधमा उभिएको राज्य सरकार होस् या केन्द्र सरकार होस्, हामी धिक्कार्दछौँ। त्यस्तो सरकार हामीलाई चाहिँदैन। मालिकको पक्ष लिने, श्रमिकको श्रमको मूल्य नदिने यो खालको व्यवस्था, यो खालको सरकार हामीलाई चाहिएको होइन। त्यसले गर्दाखेरि मनमा र मस्तिष्कमा यो कुरा राख्नुहोस्, अबको आन्दोलनको नेतृत्व स्वयं सम्पूर्ण श्रमिकहरू हो। कसैले यो घोषणा गर्ला भनेर नपर्खिनुहोस्, निक्लिनुहोस्, बगानबाट निक्लिनुहोस्, जहाँ जहाँ जे जे छ घेराउ गरेर बस्नुहोस्, झुन्ड बनाएर बस्नुहोस्। तर यो जुन प्रकारको 16% हामीमाथि लादिएको छ, यत्रो दिनको आन्दोलनपछि पनि, यत्रो दिनको मिटिङपछि पनि यो जबरजस्ती जुन नोटिस सरकारले जारी गर्ने प्रयास गरेको छ, त्यसको घोर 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 विरोध गर्नुहोस्। र हामीले जबसम्म यसको विरोध गर्दैनौँ तबसम्म हामीमाथि अत्याचार भइरहन्छ। र हाम्रो अपिल छ, इमान्दारसित हाम्रो अपिल के छ भने हाम्रा प्रतिनिधिहरू, मेम्बर, सभासद, एमएलए, एमपी, जति पनि हामीले भोट दिएर तपाईहरुलाई नेता चुनेका छौँ, तपाईहरुले पनि लिखित रूपमा यसको विरोध गर्नुहोस्, सम्पूर्ण नेतृत्वहरूले पनि यसको विरोध गर्नुहोस्, सरकारको नीतिको विरोध गर्नुहोस् भन्दै भोलिको कार्यक्रमलाई सम्पूर्णले सफल पार्नुहोस् भन्ने पनि हामी निवेदन गर्न चाहन्छौँ। मजदुर एकता जिन्दाबाद। अन्तमा आफ्नो इमोसन्सलाई, आफ्नो आक्रोशलाई नियन्त्रणमा राख्नुहोस्। हामी डिसिप्लिन छौँ सुरुदेखि नै। त्यही डिसिप्लिनको कारणले गर्दा यो आन्दोलन आज यहाँसम्म आइपुगेको हो। हामी कसैमाथि अन्याय अत्याचार गर्न चाहँदैनौँ र कसैमाथि भएको अन्याय अत्याचार पनि हामी सहँदैनौँ, कसैलाई हातपाई हामीले गर्दैनौँ र त्यो डिसिप्लिन, त्यो अनुशासन कायम राख्दै हाम्रो सङ्घर्षलाई अघि बढाउनु पर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। मजदुर एकता जिन्दाबाद। 20% चाहिन्छ। मजदुर एकता जिन्दाबाद। 20% चाहिन्छ। कालो चुक्ति मान्दैनौँ, कालो चुक्ति मान्दैनौँ। 16% धिक्कार छ। 16को नोटिस फिर्ताले।